है त। अब यो 500को कथा हो। यो कथा बुढाबुढीको हो क्या। दुईजना बुढाबुढीले कसरी घर व्यवहार चलाउँछन् भन्ने हिसाबले यो कथाको भनौँ न एउटा मर्म छ। अब स्टार्ट गर्दाखेरि सलिना भनेको हस्बेन्ड वाइफ, यो वाइफ हो है। सलिनाको बजार जाने कुनै योजना नभए पनि साथीहरूले नारी चेतना केन्द्रमा जान भनेर साह्रै कर गरेपछि उनले टार्न सकिन्। नारी चेतना केन्द्रको भेटघाटपछि एकैछिन समय बच्यो। उनले सोचिन् बजार आइ नै सकेपछि बरु केही लैजान पाए भोलि पर्सि आउने समय बचत हुन्छ। बजारमा केही पनि सामान सस्तो पाइन्छ कि पाइँदैन? घर नजिकको पसलमा पाइन्छ कि बजारमा पाइन्छ सस्तो? हो है। उनले सोचिन् बजार आइ नै सकेपछि बरु केही लैजान पाए भोलि पर्सि आउने समय बचत हुन्छ र सामान केही सस्तो पनि हुन्छ है। उनले पर्स खोलिन्, पर्समा कति थियो? जम्मा 500 रुपियाँ रहेछ। उनले मनमनै पैसाको योजना गरिन्। मनमनमा के किन्ने भन्ने सबै योजना गर्छौ कि गर्दैनौ? उनले पनि गरिन्। छोराछोरीलाई 4वटा कपी र 4वटा सिसा कलम, रु कति त्यसको? 240 रुपियाँ है। कपडा धुने साबुन 4वटा, रु 200 रुपियाँ, कति भयो? 440 है। यो पैसा जोडिराख्नु है, म तपाईँलाई सोध्छु। एक पत्ता सिटामोल कति रुपियाँ? 20 रुपियाँ। खाजाको लागि एक कप चिया र एक पुरिया बिस्कुट गरी 40 रुपियाँ, कति भयो टोटल? ल। उनी नजिकैको स्टेसनरी पसलमा पसिन् र कपी कलमको मूल्य सोधिन्। पसलले 4वटा कपीको रु 200 र सिसा कलमको 40 भनिन्। उनले एकछिन सोचिन् र त्यहाँ कपी कलम नकिनिकन निस्किन्। अनि किन निस्किन् त ल भन्नुहोस् त? के सिक्नुभयो त यो स्टोरीबाट? ल यसो हात उठाएर एकजनाले भनौ त। हो, योजना बनाएपछि पैसा बचत।